प्रार्थना गरौँ। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। बुद्ध धर्म संघको म जान्छु शरणमा, मैले दानादि गरेको पुण्यले बुद्धै हौ जगतो हिताय। सबैले सुख पाउन सुख पाउने काम गरून्, दुःख नपाउन दुःख पाउने काम छोडुन्, सुखबाट वञ्चित नहुन्, मेरो तेरो पक्ष त्यागेर समता भावनामा रहन्। समस्त प्राणीहरूको हितार्थ कल्याणार्थ सम्मा सम्बुद्धि ज्ञान प्राप्त गर्ने मनसायको साथमा सद्धर्म देशना सुनिदिन हुन विनम्र अनुरोध गर्दछु। आज पवित्र कृष्ण पक्षको चतुर्दशीको दिन पारेर भावना क्रम नामक 8औं शताब्दीका नालन्दा विश्वविद्यालयका महान सिद्ध बौद्ध विद्वान आचार्य कमलश्रीद्वारा रचना गरिएको भावना क्रम दोस्रो खण्डलाई लिएर धर्मदेशना हुन गइरहेको छ। र हामीले धर्मदेशना गर्ने क्रममा विशेष गरेर महायान बोधिसत्व मार्गबाट समथ र विपश्यना भावना कसरी गरिन्छ भन्ने कुरालाई मूल विषय बनाएर चाहिँ धर्मदेशना हुन गइरहेको जानकारी दिन चाहे। र अहिले हामी विशेष गरेर समथ भावनाको विकास कसरी गरिने, के के कुरा अपनाइयो भनेदेखि समथ भावना गर्नलाई मद्दत मिल्छ भन्ने कुराहरू हो। त्यो कुरालाई लिएर चाहिँ अहिले हामी चर्चा परिचर्चा गर्दैछौँ। र त्यसमध्ये पनि समथ भावनाको लागि उपयोगी हुने उपायहरूको बारेमा कुरा गर्नु पर्दाखेरि फेरि पनि एकपल्ट म भन्न चाहन्छु। अब धेरै कुराहरूबाट समथ ध्यान गर्ने साधक साधिकाले मद्दत लिन सकिन्छ। त्यसमध्ये पनि केही कुराहरू यहाँ सूत्रमा उल्लेख गरिएको छ। सबभन्दा पहिला समथ ध्यान गर्ने देश स्थान कस्तो हुनुपर्छ त्यसको पनि ठुलो भूमिका रहन्छ। समथ ध्यान गर्दाखेरि कस्तो ठाउँ हुनुपर्छ भन्दाखेरि चाहिँ अलिकति रोग व्याधिहरू नलाग्ने ठाउँ हुनुपर्छ र अलिक उच्च ठाउँ हुनुपर्छ। अलिक उच्च ठाउँ भयो भनेदेखि समथ ध्यान गर्न सजिलो हुन्छ। त्यस्तै चन्दनको वृक्ष भएको ठाउँमा गएर समथ गर्यो भने पनि राम्रो हुन्छ। त्यसबाट पनि एकाग्रत हुनलाई मद्दत मिल्छ। त्यस्तै एकान्त ठाउँ आदि आदि ठाउँको हिसाबले पनि उचित ठाउँमा गएर समथ ध्यान गर्यो भने छिटोभन्दा छिटो समथ ध्यान लाभ गर्न सकिन्छ। यति मात्रै होइन कि पहिले पहिला समथ ध्यान गरेका महान सिद्धहरूले ध्यान गरेको ठाउँ पनि अति नै समथ ध्यान गर्नलाई उचित ठाउँ भएको हामीले मान्न सक्छौँ। र आदि आदि कुराहरू। त्यसै गरेर समयको अवधिको हिसाबले पनि हामीले समथ ध्यान गर्न जान्नुपर्छ, समयलाई ख्याल राखेर। जस्तो कि थोरै समयभित्रै समथ ध्यान प्राप्त गर्ने साधक साधिकाले समथ ध्यान गर्न चाहेमा 5 दिन अथवा 3 दिन अथवा 1 दिन नै किन नहोस्, त्यति चाहिँ पहिल्यै तालिम लिनुपर्छ। समथ ध्यानको मजासँग तालिम लिएको हुनुपर्छ। समथ ध्यानको बारेमा भलिभान्ति जानकारी पाएको हुनुपर्छ। तब मात्रै अनि उसले चाहिँ मूल समथको विषयमा अनि उत्रेर समथ ध्यान गर्न सक्यो भनेदेखि समथ ध्यान छिटो छिटो लाभ गर्न सकिन्छ। अनि अर्को पनि छ फेरि भोजनको मात्रा पनि जान्नुपर्ने रहेछ। समथ ध्यान गर्ने व्यक्तिले उचित भोजन गर्न सक्यो भनेदेखि समथ ध्यान छिटो छिटो लाभ गर्न सकिन्छ। त्यसकारण स्वयं भगवान बुद्धले पनि के आज्ञा भएको छ भने, हे कुलपुत्र कुलपुत्री, भोजनको मात्रा जानेर भोजन ग्रहण गर्नु भन्नुभएकोले भोजनको मात्रा भन्नाले चाहिँ शुद्ध भोजन सकेसम्म शाकाहारी भोजन नै लियो भनेदेखि उचित भनिएको छ। र भोजनको मात्रा जानेर भोजन गर्नु भन्नुको तात्पर्य अझै एक दुई गाँस खाउँ कि भन्दाखेरि नै रोक्न सकियो भने चाहिँ त्यसरी लिएको भोजनले चाहिँ समथ ध्यानलाई मद्दत दिन्छ। पेटभरि टन्न खायो भने समथ ध्यान गर्न गाह्रो हुन्छ। त्यसैले भोजनको मात्रा राम्रोसँग जानेर अनि जुन भोजन सेवन गर्नाले तपाईँको शरीर स्वस्थ चुस्ती फुर्ती हुन्छ हैन, त्यस्ता भोजनहरू चाहिँ ग्रहण गर्नुपर्छ। अब यसमा मेरो आफ्नो व्यक्तिगत तर्फबाट भन्नुपर्दाखेरि अहिलेको अब स्वास्थ्यको हिसाबले भन्नुपर्दाखेरि मरेको चिज नखानु भन्ने कुराहरू आयो। मरेको चिज अब केही कुरा म भन्छु, अब मैदा जन्य चिजहरू मरेको भयो, यी सेता सेता पाउरोटीहरू मरेका भए हैन, अनि यो डिब्बामा राखेको अधिकांश चिजहरू चाहिँ मरेको मानिन्छ। त्यसकारण अहिलेको भाषामा जङ्क फुड भन्छन्, यी लगभग मरेका चिजहरू हुन्। यिनीहरू जिब्रोमा एकदम स्वादिलो लाग्छ, तर स्वास्थ्यमा हानि पुर्याउनु बाहेक कुनै पनि फाइदा छैन। हाम्रो आयु घटाउनु बाहेक आयु बढाउनु वाला छैन। त्यसरी स्वस्थ भोजन चाहिँ जीवन्त भोजन गर्नु, जीवित रहेको चिज बीजहरू नै सेवन गर्नु रे। जीवित रहेकोहरू पनि अब जस्तो हामीले यो कोदोको पिठोहरू भयो, फापर, यिनीहरूलाई जीवित मानिन्छ। यिनीहरूमा प्रशस्त फाइबरहरू हुन्छन्। भन्नुको तात्पर्य मरेको भोजन हामीले सेवन गर्यो भने पेटभित्र पुगेपछि ऊ बाहिर आउन पटक्कै मान्दैन अरे, उसलाई जबरजस्ती बाहिर निकाल्न पर्ने हुन्छ। जबरजस्ती निकाल्दाखेरि ऊ केही न केही त पेटभित्र बसि नै रहन्छ, त्यसले गर्दाखेरि रोग पैदा गर्छ। जीवित अनाजको भोजन गर्यो भनेदेखि चाहिँ ऊ पेटभित्र बस्नै चाहँदैन, ऊ आफसे आफ बाहिर जान चाहन्छ। त्यसले गर्दाखेरि स्वास्थ्य राम्रो हुन्छ। अब जीवित भोजन खाँदाखेरि पनि दुई किसिमका छन्, एउटा जमिनभित्र फलेको, एउटा चाहिँ जमिन बाहिर फलेको। जमिनभित्र फलेको अब हाम्रो प्रशस्त रूपमा आलुहरू बढी प्रयोग गरिन्छ सब्जीहरूमा, आलु पिँडालु जति पनि जमिनभित्र फलेका छन् तिनीहरूमा चाहिँ प्रशस्त हावा पुग्न, अक्सिजन पुग्न सकेको हुँदैन र त्यसको सेवन पनि धेरै सेवन चाहिँ गर्नु हुँदैन। त्यसलाई चाहिँ ठिक मात्रा जानेर मात्रै सेवन गर्नुपर्छ जमिनभित्र फलेका कुराहरू। र जमिन बाहिर फलेका कोसा भनौँ कि फलफुल भनौँ कि सिमीहरू, दाल, यी सबै चाहिँ प्रायः जमिन बाहिर फलेकोमा चाहिँ प्रशस्त रूपमा हावा पानी चाहिँ पाएको भएकोले त्यस्ता भोजन, त्यस्ता चिज सेवन गर्यो भने चाहिँ स्वास्थ्यमा चाहिँ राम्रो हुन्छ। यस्तो सबै कुरा ख्याल राखेर हामीले भोजन गर्नुपर्ने हुन्छ। जुन भोजनको सेवन गर्नाले तपाईँ समथ ध्यान गर्ने साधक साधिकालाई मद्दत दिन्छ, ध्यान छिटोभन्दा छिटो हैन प्राप्त हुनुको लागि मद्दत मिल्छ। अब त्यसपछि साथीभाइहरूबाट पनि समथ ध्यान गर्ने साधक साधिकालाई मद्दत पाउन सकिन्छ। त्यस्ता साथीभाइहरूको मात्रै सङ्गत गर्नु। कस्तो साथीभाइ भन्दाखेरि चाहिँ जो व्यक्ति समथ ध्यानमा पोख्त छ, समथ ध्यानको बारेमा जान्दछ, समथ ध्यान गर्न अरूलाई पनि प्रेरणा दिन्छ, अरूलाई पनि प्रेरित गर्छ, त्यस्ता साथीभाइहरू को नै सङ्गत गर्यो भने चाहिँ ती साथीहरूले चाहिँ तपाईँलाई हरदम हरपल समथ ध्यान गर्नलाई मद्दत दिइरहेका हुन्छन्। बोलेर हुन्छन् कि सिकाएर हुन्छन्, आफूले गराएर हुन्छन् कि मद्दत दिइरहेका हुन्छन्। त्यस्ता साथीभाइहरूको सङ्गत गर्न सकेमा समथ ध्यान गर्ने साथी साथीलाई राम्ररी मद्दत मिल्न सक्छ। अर्को मन्त्र धारणी, मन्त्र वाचन गर्नाले पनि समथ ध्यानको लागि मद्दत मिल्न सक्छ अरे। मन्त्र धारणी भनेको चाहिँ अब यहाँ त्यो मन्त्र धारणी, चित्त एकाग्रत हुने मन्त्र धारणीहरूलाई अपनायो भनेदेखि बालक जनहरू, मूर्ख जनहरू त त्यसप्रति आकर्षित भएर लाग्छन् भने समथ ध्यान गर्ने साधक साधिकालाई त भन्नु नै के पर्यो। त्यस्तो मन्त्र कुन हो भने यहाँ स्पष्ट त भनिएको छैन, तर समथ ध्यान गर्ने साधक साधिकाले अपनाउने केही धारणी मन्त्रहरू चाहिँ छन् अरे। त्यो कुनै बेला यहाँ मैले पत्ता लगाएपछि म भनौँला। त्यसबाट पनि समथ ध्यानको लागि चाहिँ मद्दत मिल्छ। अब समथ ध्यान कसरी प्राप्त गर्ने भन्ने एउटा प्रश्न राखेर समथ ध्यान कसरी प्राप्त गर्ने भन्दाखेरि यो अरूबाट प्राप्त हुन सक्छ भनेर सोधेको छ। अनि भगवानले अरूबाट मात्रै प्राप्त हुने होइन, तर समथ ध्यान चाहिँ धेरै कुरा सरसामान पनि नभनौँ, धेरै सगुनहरू जुटाएर नै, धेरै हेतु प्रत्ययहरू को एकजुट भएर नै समथ ध्यान प्राप्त गर्ने हो। एक एकवटा कारणले मात्रै समथ ध्यान हुने चाहिँ होइन। त्यसै गरी अब समथ ध्यानको लागि चाहिँ जुन सङ्गत गर्नुपर्ने मित्रहरू सँगको भेटघाट भयो भने समथ ध्यान प्राप्त गर्न सकिन्छ। किनकि त्यस्ता कल्याण मित्रहरूबाट चाहिँ समथ ध्यानको बारेमा आगम लिन सकिन्छ, युक्तिसङ्गत लिन सकिन्छ, कुशल पक्षमा हैन चाहिँ हामी रहन सकिन्छ। त्यसले गर्दाखेरि समथ ध्यान चाहिँ विकास भएर जान्छ। अनि समथ ध्यानको प्रतिपक्ष, समथ ध्यानको विरुद्धमा उभिएको जुन समथ ध्यानको विपक्षी छ हैन, जसले गर्दाखेरि समथ ध्यान उत्पात हुन दिँदैन, त्यो के हो त भन्दाखेरि त्यो चाहिँ तपाईँले छोडिहाल्नुपर्छ। जुन चिज बीज होस् कि त्यो व्यक्तिहरू होस् कि जो तपाईँसँग हुँदाखेरि समथ ध्यानको लागि बाधक बनिरहेको छ, त्यो चाहिँ तत्कालै छोडिहाल्नुपर्छ हैन। अब कुनै चिज बीजहरू तपाईँको मन त्यहाँ तानिरहेको छ, अब तपाईँ यहाँ ध्यानमा आउनु भएको छ, तपाईँको हिराको मारा घरमा छ, लो साँचो पनि लाउन बिर्स्यो भन्ने भएपछि मन उता तानिएको तानिन। त्यस्ता चिजबिजहरू छन् जुन अब तपाईँको लाउने लुगा पनि हुनसक्छ, अथवा तपाईँ एकदम मायामा तानेको व्यक्ति पनि हुनसक्छ। त्यस्ताहरू चाहिँ तत्कालै छोड्न सक्नुपर्छ, नत्र भने फेरि समथ ध्यान छिटो विकास हुन सक्दैन। त्यो भयो। अनि जो राक्षसीपन देखाउँछन् तिनीहरूबाट पनि अलि दूर रहनुपर्छ। जो शत्रु भाव तपाईँमा देखाउँछन् तिनीहरूबाट पनि समथ ध्यान गर्ने साथसाथै दूर रहनुपर्छ। जुन ठाउँमा सर्पहरू धेरै घुमिरहेका हुन्छन् त्यो ठाउँबाट पनि आफू टाढिनुपर्छ। जुन ठाउँमा बाघ भालु सिंहहरू भइरहेका हुन्छन् त्यो ठाउँमा पनि समथ ध्यान गर्ने व्यक्ति त्यहाँ बस्नु हुँदैन। एकदमै सुरक्षित शान्त ठाउँ अपनाउनुपर्छ। अब परित्याग गर्नाले पनि समथ ध्यान गर्न मद्दत मिल्छ। परित्याग गर्नाले कसरी भने दान आदि तपाईँले राम्रोसँग अभ्यास गर्नुभएको छ भने दान आदि गरेको पुण्यले पनि समथ ध्यान गर्नलाई मद्दत मिलिरहेको हुन्छ अरे। ग्रहण गर्नाले पनि समथ ध्यान गर्न मद्दत मिल्छ। भन्नुको तात्पर्य ग्रहण गर्ने भन्दाखेरि चाहिँ अपनाउने, के अपनाउने? शील अपनाउने। शील अपनाएपछि अनि समथ ध्यान गर्न शीलबाट पनि मद्दत मिल्छ। जसरी दान पारमीबाट मद्दत मिल्यो, शील पारमीबाट पनि समथ ध्यान गर्नलाई मद्दत मिल्छ। त्यस्तै दयालु मित्रहरू हैन, उचित ठाउँहरू, आफ्नो मन चाहिँ धेरै बेर टिक्ने स्थानमा बसोबास गर्यो भने पनि समथ ध्यान छिटो छिटो लाभ हुने गर्छ अरे। चत्वारि वस्तु सङ्ग्रहणी, चत्वारि वस्तु सङ्ग्रहणीको अभ्यास गर्दा पनि समथ ध्यानको विकास हुन्छ। चत्वारि वस्तु सङ्ग्रहणी भनेपछि हामीले अरूको हित कसरी, अब तपाईँ परिवारमा हुनुहुन्छ, तपाईँ एकजना ध्यानमा आउनु भएको छ, अब भनौँ अब सीता नानी एकजना ध्यानमा आउनु भएको छ, सबै परिवार त ध्यानमा छैन, आउँदैनन्।
अब उहाँ गएर समथको ध्यानको कुरा गऱ्यो भने के भयो त? कागको बिचमा बकुला जस्तो हुन्छ, बहुमत उनीहरूको हुन्छ, उहाँको हार हुन्छ। अब उहाँले परिवारलाई कसरी सिकाउने त? त्यो परिवारबाट एकजना व्यक्ति यहाँ आउँछ भन्दाखेरि चत्वारी वस्तु सङ्ग्रहणीबाट सिकाउनुपर्छ। चत्वारी वस्तु सङ्ग्रहणी सबभन्दा पहिला उनीहरूलाई चाहिएको के हो हैन, त्यो अलिकति दिनुपर्छ। दिएपछि त्यो लिन आउँछ, लिन आएपछि उसलाई प्रिय वचन बोल्नुपर्छ अरे है, उनीहरूलाई सुहाउँदो वचन बोल्नुपर्छ। बोलिसकेपछि अनि उनीहरूलाई पनि गर न भनेर सिकाउनुपर्छ। सुरुमा त मान्दैनन्, ए हामी अहिले गर्दैनौँ, यता पछि पछि उमेर ठुलो भएपछि गर्ने भन्ने थुप्रै छन् नि। त्यस्तो उसो भए तिमीहरू नगर्नु भए म गर्छु, मलाई अलिकति मद्दत गरिदिनु न भनेपछि मान्छे फेरि त्यहाँबाट। यो चत्वारी वस्तु सङ्ग्रहणीबाट चाहिँ आफ्नो परिवारलाई पनि सही मार्गमा ल्याउने हामीले कोसिस गर्नुपर्छ। आउला नआउला आफ्नो ठाउँमा छ, त कोसिस चाहिँ गरिरहनुपर्छ। त अब भोलि आमाको पनि औँसी भयो अरे, आमाको पनि औँसी त जस्तै मूर्ख छोराछोरी भयो भने आउँदा हुने यसो हेर्न आमा मुख हेर्न आउँछन् नि होइन, आमा जीवित छँदाखेरि त आइसकेपछि अनि त्यति बेला आमाको लागि अलिकति मौका पाइयो नि त। अब त्यति बेला केही भन्दाखेरि मान्छन् नि, त्यति नाइ नभन्लान्। त्यस्तो बेलामा चाहिँ आफूले अलिकति यसो गर उसो गर भन्न पनि पाइन्छ। जो चत्वारी वस्तु सङ्ग्रहणीबाट पनि समथ ध्यान गर्न मद्दत मिल्छ। कतिपय कुराहरू सिधै समथ ध्यान उत्पत्ति हुनलाई मद्दत मिल्छ भने कतिपय कुराहरू चाहिँ सिधै होइन कि अप्रत्यक्ष रूपमा हैन, घुमाउरो पाराले पनि मद्दत मिलिरहेको हुन्छ। अब समथ ध्यान गर्दाखेरि नभए नहुने सारथी के हो त भन्दाखेरि चाहिँ जुन समथ ध्यान गर्दाखेरि गुरुले तपाईलाई कर्मस्थान दिनुहुन्छ, यो कर्मस्थानमा चाहिँ मनलाई टिकाऊ भनेर दिनुहुन्छ। त्यो कर्मस्थानमा चाहिँ आलम्बनमा मन त्यो टिकाएको अवस्थामा जति पनि त्यहाँ त्यसलाई मद्दत आइपुग्छ त्यो सबै सारथी बन्नेछ। समथ ध्यानको पक्षमा चाहे उचित भोजन हो, चाहे ठाउँको हिसाब हो, चाहे सङ्गत होस्, जति पनि त्यो समथ ध्यानको पक्षमा उभिएका हुन्छन् त्यो सबै समथको ध्यानको लागि चाहिँ सारथी बनेको हुन्छ। ngondro अभ्यास, पूर्वागत अभ्यास अर्थात् तयारी अभ्यास, समथ ध्यान गर्दाखेरि तयारी अभ्यासको पनि एकदमै जरुरी छ। त्यो तयारी अभ्यासको लागि सबभन्दा ठुलो कुरा त आसनको जरुरी छ। सही आसन हुनु पर्यो। कुसन, तपाईँ कुन आसनमा बसेर समथ ध्यान गर्नुहुन्छ त्यो कुसन चाहिँ यस्तो हुनु पर्यो कि जति बसे पनि बसौँ बसौँ लाग्ने, थकित नहुने, त्यस्तो कुसन चाहियो। अब एउटा चारपाटे कुसन हुनु पर्यो, त्यो माथि एउटा चाहिँ तकिया जस्तो हुनु पर्यो होइन। बस्दाखेरि तपाईँको जाङको भाग अलि माथि उठोस्, खुट्टाको भाग अलिक तल जान सकोस्। अनि बस्ने आसन चाहिँ अब पनेटी कसेर वज्र आसन गर्ने भन्ने कुरा यति सजिलो छैन, तर तपाईँको खुट्टा सही सलामतै छ भने आर्य ताराको बस्ने आसनले पनि बस्यो भने धेरै बेरसम्म बस्दाखेरि पनि घुँडा दुख्दैन। र देब्रे पाउ हल्का खुम्च्याएर दायाँ पाउ हल्का बाहिर पसारेर बस्न सक्नुहुन्छ। त्यसरी बसेको अवस्थामा चाहिँ धेरै बेरसम्म बस्नु, नत्र भने फेरि यहाँ दुख्ने पीडा भयो भने समथ ध्यान जाग्न सक्दैन। समथ ध्यान गर्दाखेरि त एकदमै प्रीति आउनुपर्छ। प्रीति भनेको हर्षले गदगद भएको आउनुपर्छ। त्यस्तो त्यहाँबाट मात्रै समथ बिस्तारै आउने हो नि त। र त्यसरी समथ ध्यानको आसन ग्रहण गरेर बस्दाखेरि अनि शरीरलाई सिधा त पार्नै पर्छ। खुट्टा जसरी बसे पनि शरीरलाई अडेस लाग्नु हुँदैन, शरीर मेरुदण्डमै सिधै पार्नुपर्छ। शरीर सिधा तब पारेको हुन्छ जब तपाईँको नाकको टुप्पो चाहिँ ठ्याक्क नाइटोको चाहिँ सिधा पार्न सक्यो भनेदेखि पछाडिको अनि मेरुदण्ड चाहिँ सिधा भएको मानिन्छ। यतिकै सिधा पारे भने सिधा हुँदैन। यो नाकको टुप्पो साइज चाहिँ तपाईँलाई लट्ठीले नापे पनि हुन्छ, आफ्नो नाभिबाट सिधा यहाँ छोएको हुनु, त्यति बसेपछि चाहिँ शरीर सिधा भयो, मेरुदण्ड सिधा भयो रे। अब यसरी समथ ध्यान गर्दाखेरि पनि मनमा अल्छी आलस्य जाग्यो, निन्द्रालु भइयो, तन्द्रालु भयो भने उपचार के त रे? यसको लागि महत्त्वपूर्ण उपचार त सुरुमै ध्यान बस्दाखेरि नै डटेरै लाग्नुपर्छ। डटेर लाग्नु भनेको चाहिँ यो समता ध्यानको आसन जुन म ग्रहण गर्दैछु, यो मेरो यो चोलाको अन्तिम आसन पनि हुन सक्छ, यो अभ्यास अन्तिम पनि हुन सक्छ भन्ने एकदमै डटेर लाग्नुपर्छ। त्यसले गर्दाखेरि निन्द्राहरू अलि आउँदैन, तन्द्रालु हुने छैन। अझै पनि त्यस्तो भइहाल्यो भने अलिकति भव संसारको कसुर के हो त्यसतर्फ पनि बुझ्नुपर्छ। भव संसारको कसुर भनेको यो त्रिलोक धातु रे, काम धातु, रूप धातु, अरूप धातु, तिनै लोकको प्राणीहरू चाहिँ अनादिकालदेखि राग रिस मोहको बन्धनमा बाँधिएकै छन्। त्यो राग रिस मोहको बन्धनमा बाँधिएको कारणले अनि खप्नै नसक्ने दुःख भोग्न बाध्यता छन्, विवश छन्। त्यो नानादि किसिमको अनेक किसिमको दुःख भोग्दा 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 अहिले हामी यहाँसम्म आइपुग्यो। अझै पनि निन्द्रालु तन्द्रालु भएर बस्ने हो भने त कसाई र भैँसी जस्तै भइयो। कसाईले दुईटा भैँसी मार्नुपर्छ भने पहिलो भैँसी मार्यो, उसो मासुको तयार गर्यो, तर अर्को भैँसीलाई के गरिरहेछ? घाँस खान दिइरहेछ। अर्को भैँसीले के सोच्छ, म त बचेँ भनेर मक्खसा घाँस खाइरहेको हुन्छ। असलीमा त ऊ बच्नेवाला छैन। हामी पनि यदि यो समता ध्यान गर्दाखेरि निन्द्रालु तन्द्रालु अल्छी पनि आयो भने त्यो कसाईले त्यो घाँस खाने भैँसीले घाँस खाने दिएछ र हो रे। यो कुराहरू पनि बुझेर जीवनको अनित्यतालाई हेरेर जागरुक हुनुपर्छ रे। अरू पनि मैले अनादिकालदेखिको यो भव संसारको यात्रामा के के गरेँ त भन्दाखेरि व्यर्थको काममा मात्रै जीवन खर्चेछु रे। सारा जीवन कहाँ खर्च्यो? व्यर्थको काममा, अर्थात् यो छोटो चोलाको लागि नै टाकटुकै जीवन चाहिँ टुङ्ग्याएको छु, टुङ्ग्याइछु रे। त्यो भनेको के भन्दाखेरि आफन्तको पालन पोषण गरेर या शत्रुलाई मुद्दा लाएर हुन्छ, कसरी हुन्छ शत्रुलाई रोक्ने काम, यो दुईटामा नै हामीले चाहिँ धेरै जसो जीवन चाहिँ खर्चिरहेका हुन्छौँ हैन। तर यत्रो दुर्लभ मानव चोला पाएर यति मात्रैमा जीवन टुङ्ग्यो भने त्यो त ठुलो घाटा, आफू आफूलाई नै धोका दिएको हुनेछ। त्यसो भएकोले यो भव संसार आफन्तको पालन पोषणमा शत्रुलाई कसरी हटाउँ भन्नेमा मात्रै लाग्यो भने यसको अन्त त कहिले पनि छैन। यो त प्यास लागेको मान्छेले नुन पानी खाए जस्तो हो, यसको अन्त कहिले छैन भनेर जानिदिनु रे। किन भन्दाखेरि यो अनित्य चोला हो नि त। यो अनित्य चोलामा यसको निम्ति कति पाप गर्यो। अब आफन्तको पालन पोषण गर्दा पाप गर्नु परेको परेन, लोभ त जाग्छ है। अब एउटा आमाले एउटा बच्चालाई हुर्काउनलाई त्यो बच्चाको खातिर उसले जे पनि गर्न सक्छ, झुटो बोल्न सक्छ, प्राणी हत्या गर्न सक्छ, चुग्ली गर्न सक्छ, किनभने उसलाई त भविष्य पनि बच्चा हो। त्यसरी पापको थुप्रो थुप्रो भइरहेको हुन्छ। अब त्यहाँ कसैले तलमाथि पार्न आयो भने त्यो शत्रु भयो, यसको लागि मुद्दा लडेर हुन्छ कि हतियार प्रयोग गरेर हुन्छ, विष प्रयोग गरेर हुन्छ, चुक्ली गरेर हुन्छ कि होइन। यसरी धेरै धेरै पापहरू बढ्दै गयो। यसै चोलामा नै त्यति पाप भइसकेको छ। त्यसमा अब यो कुरालाई तिमी किन बढी समय खर्चन्छौ? किनकि यसको अन्त छैन, त्यहाँ पुगेपछि टुङ्गियो भन्ने नै छैन है। अब यो त हामीले भोगेर आएको कुराहरू हो। अब बच्चा जन्मियो, अलि ठुलो भएपछि ठिक होला हो, अलि ठुलो भयो झन् जिम्मेवारी बढ्दै जान्छ, अलि ठुलो भयो जिम्मेवारी बढ्दै जान्छ, यो त कहीँ टुङ्गिनेवालै छैन यो होइन। र अन्तिममा बच्चा बाल बच्चा नाते पनाते खनाते भइसक्यो, अझै पनि त्यो तिर्सना त्यहाँ छ है। अझै नै खुसी रे, म त खलातेको मुख हेर्न पाएँ भाग्यमानी भइछु रे भनेर पनि भन्ने पनि छन् कि छैनन्। अब त्यो हजुरआमा त खुसी हुन्छन्, जति हजुरआमा खुसी भयो, हजुरबाउ खुसी भयो, त्यो नाति नाति खुसी हुँदैन तपाईँ देखेर। उनीहरू त्यस्तो खुसी ल्याउनु सक्दैन उनीहरू होइन। यसो करकापले हाम्रो हजुरआमा भन्ने एउटा ठाउँमा होला, किन त्यो नाता नातिनी पनि सही अभ्यास मार्ग अभ्यास गरेको हो भने त्यो अर्कै कुरा हो, फेरि उनीहरूले जान्दछन् होइन। त्यसो अभ्यास नगर्नेहरू त एउटा करकापले मात्रै एउटा चाहिँ ए गरेन भने हाम्रो इज्जत जाला, बुढाबुढीलाई हेप्यो भन्ला भन्ने चाहिँ छ नि होइन। त्यस्तो खालको मात्रै बढी देखिन्छ कि अपवाद रूपमा मात्रै साँच्चैकै बुढाबुढीलाई साँच्चैकै भित्र हृदयदेखि नै मद्दत दिने त कोही कोही मात्रै हो। र यस्तै किसिमले यो पञ्चस्कन्ध जुन रूप वेदना संज्ञा संस्कार विज्ञान खण्ड, यो पञ्चस्कन्धकै लागि हामी मरिमेटी मेटेर अनि यो जीवन टाकटुकै खर्चिरहेका हुन्छौँ। र यो चोलाको अन्तिम यसको हालत के हुन्छ त भन्दाखेरि आगोमा लगेर झुसिदिन्छन्, पानीमा लगेर फ्याँकिदिन्छन्, काटेर गिद्ध र स्याल कौवाहरूलाई खान दिन्छन्। त्यसको अन्तिमको हालत त त्यस्तो हुन्छ। त्यस्तो चिजलाई हामीले नहुने नहुने काम गरेर लग्यौँ भने पापको थुप्रो त जम्मा भइसक्यो, हैन? त्यसले गर्दाखेरि पहिला हामीलाई थाहा थिएन, अब थाहा पायौँ, अब उपरान्त यो पञ्चस्कन्धको लागि हामी पाप कर्म गर्नेवाला छैनौँ भनेर पनि मनमा लिनु पर्यो। अनि अब अरू पनि बुझ्नु पर्यो। अब यो भव संसारमा त तपाईँ मात्रै हुनुहुन्न नि, विशाल प्राणीहरू छन्, कति हो कति हो असङ्ख्य छन्। त्यसमध्ये मान्छे त बरु कम मात्रै छन्, थोरै मात्रै छन्। अरू जीवजन्तुको सङ्ख्याको तुलनामा मान्छेको सङ्ख्या कमै छ, हैन? त्यसो भएकोले यी जे जति पनि छन् यिनीहरूको कुनै पनि सत्ता सिद्ध चाहिँ छैन रे, हैन? सत्ता सिद्ध ढुक्क भएर बस्ने अवस्था चाहिँ कुनैमा पनि छैन। त्यसलाई परीक्षा गर्दै लग्यो भने त केही पनि भेटिँदैन। परीक्षा नगर्दाखेरि ठोस छ जस्तो लाग्छ, हो कि हो कि जस्तो लाग्छ, र अनि हामी त्यहाँ आसक्ति गर्न पुग्छौँ, लोभ गर्न पुग्छौँ, रिस गर्न पुग्छौँ। त्यो के कारणले? साँच्चीकै छ भन्ने ठानेर भएको हो। यदि यो अनित्य हो, क्षण क्षणमा बदलिरहन्छ, बन्ने बिग्रिने भइरहेको छ भन्ने कुरा जानेको अवस्थामा अझै गहिराइमा गएर त्यो बन्ने बिग्रिने पनि शून्यताको बिन्दुमा पुगेर टुङ्गिन्छ भन्ने कुरा जान्यो भने त त्यहाँ आसक्ति आउला त, त्यहाँ कहीँ पक्कने ठाउँ छ त? हैन, छैन नि। हो, यो कुरा बुझ्यो भने यो चाहिँ अलिकति विपश्यनाको कुरा भयो। यसबाट पनि समथ ध्यानलाई मद्दत मिल्छ अरे। छोटो उदाहरण, जस्तो अहिले मेरो अगाडि यो फुल र फुलको गमला छ। यो फुललाई हामीले लोभ जाग्यो, साँच्चीकै मन परायौँ भने मन पराउनु भन्दा एक दुई क्षण पहिला यो फुल साँच्चीकै छ भन्ने भाव हामीमा आइसकेको हुन्छ। त्यो हामीलाई पत्तै लाग्दैन, यति छिटो आइसकेको हुन्छ कि तपाईँले त्यसलाई ठम्ब्याउन सक्नुहुन्न। यो साँच्चीकै छ भनेपछि मात्रै अनि यसमा अरू बुट्टा भरेर अनि यसलाई चाहिँ ग्राह गर्ने हो, आसक्ति गर्ने हो, हैन? तर यो फुलको सच्चाइ के हो त भनेर भित्री प्रज्ञा ज्ञानले हेर्ने भयो भने त यो त बन्ने बिग्रिने हो, बन्दैछ बिग्रिँदैछ, एक क्षण पनि बस्न नसकेर बिग्रिजान्छ, बिग्रेको अर्को बनिरहेछ, फेरि फेरि पनि फेरि बिग्रियो, बिग्रेर टुङ्गिँदैन, फेरि अर्को शक्ति छोड्छ, त्यो शक्तिले अर्को पैदा गर्छ। यो धारावाहिक रूपमा चाहिँ सलल बन्ने बिग्रिने बन्ने भइरहेको छ भन्ने कुरा जान्यो भने पनि समथ ध्यानबाट गर्नलाई मिल्छ, मद्दत मिल्छ। फेरि यो एक र अनेकबाट मुक्त छ। एक हो त, ल तपाईँले यहाँ फुलको यो फुलको गमला हेर्दाखेरि एउटा गमला जस्तो लाग्छ नि, तपाईँको आँखाले एउटा गमला सर्लकै देख्नुभयो, देखाएको छैन, एकपट्टिको भाग मात्रै देख्नु भएको छ तपाईँले, पछाडि भाग त देखेकै छैन। त्यसकारण अहिले एक भन्न पनि मिल्दैन, किन यहाँ त थुप्रै कुराहरू छ, यहाँ एक भन्दा मिल्दै मिल्दैन। र एक भन्ने नै खोतल्दै गएर एउटा सिङ्गो ढिक्को एउटै भन्ने चिज चाहिँ यसमा छैन रे। छ जस्तो लागेको त अविद्याले मात्रै हो, है, समृद्धि सत्यमा मात्रै छ जस्तो लागेको हो, तर असलीमा त एक भन्ने सिद्ध गर्न सकिँदैन। जुन जुन कुरोको एक भन्ने सिद्ध गरिँदैन त्यहाँ अनेक भन्ने पनि हुँदैन। अनेक हुनलाई कमसेकम एक त उपस्थित हुनु पर्यो नि, अनि 1 2 3 भएर पो अनेक हुन्छ त। एक नै छैन भने अनेक पनि छैन। यो चाहिँ एक र अनेकबाट मुक्त भएपछि यसैलाई भगवान्ले एउटा नाम दिएको छ शून्यता, स्वभाव शून्यता भनेको। यही कुरा हरेक कुरामा लागू हुन्छ, तपाईँको शरीरमा लागू हुन्छ, तपाईँको घरमा लागू हुन्छ, तपाईँले लगाउने चिजबिजहरू अथवा तपाईँभन्दा बाहिरका पहाड हिमाल एकदम सोलिड बलियो चाहिँ एकदमै बलियो फलामको ढिक्काहरू पनि यो कुरा लागू हुन्छ। त्यसको पनि स्वभाव चाहिँ ढुक्क छैन, त्यसको पनि ढुक्क छैन, त्यो पनि एक अनेकबाट मुक्त छ भनेर बुझ्नु पर्यो। अब समथ ध्यान गरेपछि मन टिकाउने कुरा आयो, त्यसलाई आलम्बन, यो भाषामा पनि अलिअलि बुझ्नु होला।
आलम्बन भन्छ यसलाई। आलम्बन भनेको के अरे? मन टिकाउने ठाउँ हैन, कहाँनिर मन टिकाउने। अब मन टिकाउने ठाउँ चाहिँ यहाँ भावना क्रममा दुईटा स्थान प्रयोग भएको छ। एउटा चाहिँ मनको विषयमा मन टिकाउने, हाम्रो कल्पनामा आउँछ नि विभिन्न सोच आउँछ नि, त्यसमा मन टिकाउने एउटा भयो भने एउटा चाहिँ पाँच इन्द्रियको विषयमा मन टिकाउने। जस्तो अब यो मेरो आँखाको विषय भयो, शब्द कानको विषय भयो, अब बास्ना नाकको विषय भयो, स्वाद जिब्रोको विषय भयो, नरम खस्रो भन्ने शरीरको विषय भयो। यी विषयहरूमा पनि मन टिकाउन सकिन्छ। जे होस्, जहाँ मन टिकाउँदाखेरि धेरै बेर टिक्छ त्यहाँबाट चाहिँ सुरु गर्नु रे। अब यसको लागि अलिकति विस्तृत रूपमा जान जरुरी छ। समथ ध्यान सिक्ने साधक साधिकाहरूले समथ ध्यानको कर्मस्थान चाहिँ सही कर्मस्थान चाहिँ प्रयोग गर्नुपर्छ। सही कर्मस्थान कसरी थाहा पाउने भन्दाखेरि चाहिँ विशेष गरेर चाहिँ यसमा चाहिँ समथ ध्यान सिकाउने कल्याण मित्र गुरुको ठुलो हात हुन्छ। कल्याण मित्र गुरुले यदि ती कल्याण मित्र गुरुसँग परचित्त ज्ञान भन्ने मनुष्य परचित्त ज्ञान भन्ने ज्ञान प्राप्त भइसकेको छ भने त उसलाई स्वतः थाहा हुन्छ को व्यक्तिको मनको अवस्था कस्तो छ, उसले जान्दछ। त्यही अनुरूप उसले चाहिँ कर्मस्थान दिने हो, त्यहाँ मन टिकाउने हो। तर हामी जस्तो सामान्य व्यक्तिमा चाहिँ परचित्त ज्ञान नामक अभिज्ञान नभइसकेपछि अब अर्कोको मनको कुरा थाहा पाउन सकिँदैन। थाहा पाउन नसकेपछि बाहिरी हावभावबाट चाहिँ चाल पाउनुपर्छ हैन। त्यो व्यक्तिको मनमा लोभ धेरै आइरहने खालको व्यक्ति हो कि, रिस धेरै आइरहने खालको व्यक्ति हो कि, मोह धेरै आउने खालको व्यक्ति हो कि भन्ने कुरा चाहिँ बाहिर हावभावबाट चाहिँ चाल पाउनुपर्छ। यसलाई अब सानो उदाहरण, अब यसलाई अब खुवाई लगाई हिँडाइमा पनि भर पर्छ। जो व्यक्ति बिस्तारै बोल्छ हैन, नरम शब्दले बोलिरहेको छ, हिँड्दाखेरि पनि बिस्तारै पाइला चालेर हिँड्छ, बस्दाखेरि पनि बिस्तारै बस्छ, उठ्दाखेरि पनि बिस्तारै उठ्छ, खाना खाँदाखेरि पनि चबाई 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 गरेर खान्छ भने त्यस्तो व्यक्तिमा लोभमूलक चित्त बढी आउँछ भने जान्नु। अब जो व्यक्ति खाना पनि खस्रो मिठो पिठो केही भन्दैन, कप कप खाइदिन्छ, छिटछिटो खान्छ, फटाफट हिँड्छ, थचक्कै बस्छ, जुरुक्कै उठ्छ अनि झनक्क झनक्क रन्किन्छ भने त्यो व्यक्तिमा चाहिँ रिस धेरै आइरहने खालको व्यक्ति हो भनेर यस्तो किसिमले चाहिँ त्यो आनी बानी चिनेर अनि कल्याण मित्र गुरुले उचित कर्मस्थान दिनुपर्छ हैन। अब फेरि सबैलाई मिल्ने कर्मस्थान पनि हुन्छ। जस्तो हामीले निलो कमलको फुल हामीले पहिला प्रयोग गरेका थियौँ समथ ध्यान गर्दाखेरि, त्यस्तै अब चाहिँ श्वास प्रश्वास पनि सबैको लागि उचित हुन्छ कर्मस्थान हो त्यो। यसरी चाहिँ त्यो मनलाई टिकाउने आलम्बनमा उचित आलम्बन दिएर त्यसमा चाहिँ मन टिकाउनु पर्ने हुन्छ। जस्तो कि मन अति चञ्चल छ, मन एकछिन पनि बस्न मानेन, जतिसुकै मेहनत गरे पनि मनको चञ्चलता हटाउन सकिएन भने त्यस्ता व्यक्तिलाई तुरुन्तै आनापान सतीको ध्यान सिकाउनु रे। श्वास प्रश्वासबाट श्वास प्रश्वासमा मन राखेर ध्यान सिकाउनु रे। अब श्वास प्रश्वासमा मन राख्ने भन्दाखेरि कसरी बुझ्नु पर्यो भन्दाखेरि चाहिँ श्वास प्रश्वास त आइरहेछ गइरहेको छ हैन, त्यो थाहा त्यो सास त आइरहेछ गइरहेको छ, अब त्यसमा मन राख्नु पर्यो। मन कहाँनिर राख्ने भन्दाखेरि जहाँनिर सासले छोएको थाहा हुन्छ, तपाईँलाई जानकारी भइरहन्छ, त्यो ठाउँमा मात्रै मन राख्ने हो। जहाँ पाए त्यो मन राख्ने त्यो थाहा पाउने चाहिँ कहाँ हो? नाकको प्वालमा हो अथवा नाकको टुप्पातिर। सास आयो, चिसो भएर आयो, सास गयो, तातो तातो भएर गयो, अहिले थाहा पाउन सकिन्छ नि अन्तर्मुखी भएर हेऱ्यो भने। हो, त्यो ठाउँमा चाहिँ मन राख्दिनु। अब रिस चौपट्टै आइरहेको छ, रिस कमी हुन सकेको छैन, ध्यान पनि गरिरहेको सबै गरेर तर पनि रिस कम हुन सकेको छैन भने उसले चाहिँ मैत्री भावना गर्नु रे। पहिले नै मैत्री भावना सुरु गरिहाल्नुपर्छ हैन। मैत्री भावनाले मात्रै त्यो रोक्न सकिन्छ। अब कतिलाई लोभ धेरै जागेको छ हैन, लोभ कहाँ जाग्छ? अरू सामानमा पनि लोभ जाग्छ, सबभन्दा बढी लोभ त आफ्नै शरीरमा जाग्ने हो है, शरीरमा बढी लोभ जाग्छ भने उसले अशुभ भावना गराउनु, शमशान घाटमा लानु, मान्छे मरेको लास देखाउनु, एक दिने लास, दुई दिने लास, तिन दिने लास, चार दिने लास, पाँच दिने लासहरू सबै देखाएर अनि त्यसरी ध्यान गराउनु हैन। त्यसरी चाहिँ शरीरप्रतिको लोभहरू हट्छ। त एवं रीतले कसरी हुन्छ, कुन उपाय अपनाएर हुन्छ, त्यो जुन विकारहरू छन् त्यसलाई चाहिँ कल्याण मित्र गुरुले सही ढङ्गले बुझेर अनि समथाका साधक साधिकालाई उचित कर्मस्थान दिनुपर्छ अरे। अब मोह धेरै छ, मोह भनेको के हो, लिनुपर्ने के हो भने थाहा छैन, फ्याँक्नुपर्ने के पनि थाहा छैन, त्यस्तोलाई चाहिँ प्रतीत्य समुत्पादको ध्यान गराउनु। अविद्याबाट संस्कार भयो, संस्कारबाट विज्ञान भयो, विज्ञानबाट नामरूप भयो, नामरूपबाट खडायतन भयो, खडायतनबाट स्पर्श भयो, स्पर्शबाट वेदना भयो, वेदनाबाट तृष्णा भयो, तृष्णाबाट उपादान भयो, उपादानबाट कर्मभाव भयो, कर्मभावबाट जन्मजाति भयो, जन्मजातिबाट जरा मरण भयो। अनुलोमबाट जाने, फेरि प्रतिलोमबाट चाहिँ पनि आउने हैन। अविद्या बिना संस्कार छैन, संस्कार बिना विज्ञान छैन, विज्ञान बिना नामरूप छैन, नामरूप बिना खडायतन छैन, खडायतन बिना स्पर्श छैन, स्पर्श बिना वेदना छैन, वेदना बिना तृष्णा छैन, तृष्णा बिना उपादान छैन, उपादान बिना कर्मभाव छैन, कर्मभाव बिना जन्मजाति छैन, जन्मजाति बिना जरा मरण छैन। अनुलोम विलोम गरेर चाहिँ दोहोरै तेरै कारण चाहिँ ध्यान गर्यो भने मोह हटेर जान्छ रे। अब एकदमै अभिमान धेरै आइरहेछ, घमण्डीपन धेरै छ, जति पञ्चन खोजे पनि पञ्चेको छैन भने नि यसको लागि चाहिँ अनि धातु विभङ्गको ध्यान गर्नु रे। धातु हैन, पृथ्वी धातु, अग्नि धातु हैन, त्यस्तै गरेर अनि अपो धातु, पानी हैन, पानी धातु अनि वायु धातु, यी धातुहरूको चाहिँ हाम्रो शरीरमा चार धातुहरू छन् नि, त्यसलाई चाहिँ लिएर चाहिँ अनि अभ्यास गराउनु रे। एवं रीतले चाहिँ अनि हामीले चाहिँ चित्तलाई टिकाउने आलम्बन स्थानलाई अपनाउनु पर्छ। अब आलम्बन मन टिकाउने ठाउँ भइसकेपछि अब तपाईले आफ्नो मनलाई थपक्कै त्यहाँ राख्नुपर्छ। हेर्नु है, अब यहाँ अलिकति कोसिस गर्नुपर्ने बेला हो यो। जब आलम्बनमा मन टिकाउने भन्दाखेरि सुरुमा त अब तपाईले यस्तै बाहिरकै चिजबिजहरू राखे पनि भयो, अनि त्यहाँनिर मन टिकायो, हेर्दा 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 त्यसलाई नहेर्दाखेरि पनि त्यो वल वल त्यो मनमा आएपछि अनि त्यो नहेरे पनि भयो, मनमा आएकोमा मन टिकाउने हैन, यसरी लाने हो। अब मन कसरी टिकाउने त भन्दाखेरि सबभन्दा पहिला चित्तको 9 अवस्थाहरू छन्। पहिलो अवस्था र दोस्रो अवस्था अपनाएपछि बाँकी 7वटा त आफसे अब आउने छन्। पहिलो अवस्था चाहिँ मन टिकाऊ, मनलाई अवस्थित गराऊ रे। मनलाई अवस्थित गराऊ भन्दाखेरि के बुझ्यो त भन्दाखेरि समथ ध्यानको प्रक्रिया पुरा पुर्याएर आवश्यक पर्ने सगुनहरू सबै जम्मा गरेर अब त्यहाँ चाहिँ हैन, अब आफूले प्रार्थनाहरू के गर्नु भने गरेर अनि त्यो कर्म स्थानलाई चाहिँ नबिर्सने गरेर मनमा लिनु, नबिर्सने, अरू जे बिर्से पनि बिर्स, कर्म स्थानलाई चाहिँ बिर्सन हुँदैन। नबिर्सनेतिर एकटक भएर मन त्यहाँ टिकाऊ रे। यदि मन त्यहाँ बस्न मानेन, पटक पटक ब्रुक्क ब्रुक्क भएर चाहिँ भाग्न थाल्यो भने अनि पुनः त्यसलाई ल्याएर त्यहीँ राख्नु, अरू उपाय छैन। पुनः त्यसलाई फर्काएर ल्याउनु हैन। अब फर्काएर कसरी ल्याउने भन्दाखेरि ऊ अघि भने जस्तै गरी हे मन, आफ्नो मनले आफ्नै मनलाई गाली गरेर हुन्छ कि त्यसलाई पनिसमेन्ट गरेर, हे मन पहिला पो मलाई थाहा थिएन, तैँले मलाई कहाँ कहाँ पुर्याइस्, कहाँ पो पुर्याइनस्, नर्कमा पुर्याइस्, तामा पगालेको झोल खुवाइस्, फलाम पगालेको झोल खुवाइस्, प्रेतमा पुर्याइस्, एउटा पानीको थोपा पानी भन्ने नामसमेत पनि सुन्न नपाउने ठाउँमा पुर्याइस्, भोक र प्यासको पीडा भोगाइस्, पशुलोकमा जन्माइस्, कति अरूले मलाई मारेर खायो, यस्तो धेरै घटना भयो। हे मन, यो के कारणले भयो भने तँ चाहिँ चञ्चले भएर भएको हो। त्यो पहिलेको कुरा थियो, तैँले मबाट फाइदा लिस्, अब त मैले कुरा बुझिसकेँ, अब म तँलाई छोड्नेवाला छैन, पुनः पुनः त्यो अपाय गतिमा जान दिनेवाला छैन। यदि तैँले अझै पनि मैले भनेको मानेस् भने म तँलाई दण्ड दिन्छु, सजाय दिन्छु भन्ने जस्तो कुरो अपनाएर पुनः त्यो मनलाई फर्काएर ल्याएर त्यहीँ नै राख्ने हैन। हो, यसरी त्यसलाई निरन्तर दिने, निरन्तर दिने, तर सुरुमा त 5 मिनट 10 मिनट मात्रै निरन्तर दिने, त्यसपछि एकछिन आराम गर्ने। एकछिन आराम भनेको मतलब फेरि खुट्टाहरू आसन छैन भने आसन त्यही भएर नि, मनलाई मात्रै एकछिन हल्का रूपमा छोडिदिने, फेरि पुनः अहिलेको आलम्बनमै मनलाई थपक्कै राखिदिने। यो रीतले चाहिँ बिस्तारै अगाडि बढ्नुपर्छ समथ ध्यानको लागि। यसलाई चाहिँ चित्तको 9 अवस्था भनिएर आउँछन्। त्यो भयो। अब चित्त कर्मस्थानमा राख्ने उपाय कसरी राखिन्छ त भन्दाखेरि चाहिँ सबभन्दा पहिला जहाँनिर चित्त राखिने हो त्यहाँनिर कर्मस्थानमा चित्तलाई समातेर त्यहाँ थपक्कै राख्ने। त्यसलाई तम तयारी पहिले हुनुपर्छ। तम तयारीमा के के आवश्यक पर्छ हैन, मान्छेको चलापन कति दुर्लभ छ, अनित्यको भावना, कर्म हेतु फलको नियम, भवसंसार कस्तो जस्ता कुराहरू सबै मनन गरेर तयारी भएर यहाँबाट चाहिँ म उम्केरै छोड्छु, बुद्धत्व प्राप्त गरेरै छोड्छु, बुद्धत्व प्राप्तको खातिर समथ ध्यान नगरिकन त सुखै छैन, किनकि चित्त एकाग्रत नभइकन बुद्धत्व प्राप्त गर्न सकिँदैन। यो चित्तलाई एकाग्र गरेरै छोड्छु भनेर चाहिँ एकाग्रत रूपमा चाहिँ त्यहाँ मन राख्नु पर्यो। त्यस्तै जुन कर्मस्थानमा मनलाई त्यहाँ राखिन्छ त्यस समयमा हैन, त्यो समयमा होसमा रहेको हुनुपर्छ। होसमा रहेको भन्दाखेरि नबिर्सिकन केलाई, कर्मस्थानलाई, जहाँनिर मन टिकाउनु पर्ने हो त्यो स्थानलाई नबिर्सिकन होससहित मन एकदम चनाखो टाठो हैन, कर्मस्थान उज्यालो चहकिलो, शरीरमा प्रीति, मनमा प्रीति, हर्ष गदगद भएर त्यस्तो खालको हिसाबले चाहिँ मनलाई त्यहाँ राख्नुपर्ने हुन्छ। समयको अवधि जहाँ तपाईँले मन राख्नुहुन्छ त्यहाँ चाहिँ अब 1 घन्टासम्म म आज समथ गर्छु भनेर बस्नुभयो भने 1 घन्टामा कति मिनट हुन्छ? 60 मिनट हुन्छ। त्यसकारण 10 3 10 3 10 10 10 3 10 3 10 10 10 6 60, 10 मिनट हिसाब तपाईँले 6 सेसन पार गर्नुपर्छ। 10 मिनट बस्यो, फेरि ब्रेक गर्यो, फेरि 10 मिनट गरेर 6 पल्ट गरेर 1 घन्टा पुरा हुन्छ। यसरी चाहिँ तपाईँले हिसाब लगाएर चाहिँ बस्नुपर्ने हुन्छ। अब अर्को पनि उपाय छ, जुन ठाउँमा तपाईँको मन धेरै धेरै टिक्छ त्यो ठाउँलाई अपनाउन सक्नुहुन्छ। जस्तो प्राकृतिक सौन्दर्य, पानीको झरना, सफा कमलको फुलले फुलिरहेको पोखरी जहाँ हाँसहरू नाचिरहेको छ, त्यो प्राकृतिक सौन्दर्य, हरियो घाँस भएको ठाउँ, चौर भएको ठाउँ, हरियो जङ्गल भएको ठाउँ, त्यो प्राकृतिक सौन्दर्यमा मन धेरै टिक्ने भएकोले त्यहाँ मन टिकाएर पनि बस्न सक्नुहुन्छ। तर मन टिकाउँदैमा फेरि सबै ठिक छ भन्ने छैन। राग रिस मोह आउनु पनि मन टिक्छ, त्यसले हामीलाई हानि पुर्याउँछ। बनावटी सौन्दर्य त होइन कि प्राकृतिक सौन्दर्यमा मन टिकाएर हामीले समथ ध्यान गर्न सक्छौँ। सबभन्दा पहिला त समथ ध्यान गर्दाखेरि एक एक कुरामा छुट्याएर नहेर्ने, सर्लकै एउटैमा हेर्ने। जस्तो तपाईँले वज्रयोगिनीबाट समथ ध्यान गर्नुभएको छ भने उत्पन्न क्रम वज्रयोगिनी गरेर वज्रयोगिनीको शरीर सर्लक्कै हेर्ने, यो आँखा यो नाक भनेर नछुट्याउने, सर्लक्कै हेर्नुपर्छ। सुरुमा चाहिँ सुरु त्यहाँबाट गर्नुपर्छ, सर्लक्कै हेर्ने। अथवा तपाईँले पञ्चस्कन्धलाई ध्यान गर्नुभएको छ भने रूप वेदना संज्ञा संस्कार नछुट्याएर पञ्चस्कन्धलाई सर्लक्कै हेर्ने, नाम रूप धर्मलाई सर्लक्कै हेर्ने, एकै ठाउँमा ल्याएर हेर्ने। सुरु चाहिँ त्यसरी मनलाई त्यहाँ राख्ने कोसिस गर्नुपर्छ। वा सबभन्दा सजिलो उपाय भगवान बुद्धको प्रतिमा मूर्ति, 32 लक्षणले राम्रो मूर्ति जति हेरे पनि हेरौँ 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 लाग्ने, धित नमर्ने त्यस्तो मूर्तिलाई चाहिँ आफ्नो अगाडि उचित ठाउँमा राखेर अनि त्यहाँ पनि तपाईँले मन टिकाउन सक्नुहुन्छ।
र अहिले हामी समथ ध्यानको बारेमा, मन कहाँनिर टिकाउने भन्ने आलम्बनको बारेमा कुरा गरेका छौँ। फेरि त्यो समग्र रूपमा हेर्नमा पास भइसकेपछि अब त्यसको एक एक गरी चाहिँ एक एक गरी छुट्याएर अनि मन टिकाउने आलम्बन पनि हुन्छ हैन। त्यसमा जस्तो अब वज्रयोगीको ध्यान हो भनेदेखि तेस्रो आँखामा मन टिकाउने, त्यहाँ पास भएपछि यतापट्टि आँखामा मन टिकाउने, त्यहाँ पास भएपछि यतापट्टि आँखामा, त्यसपछि अनि नासिकाको टुप्पामा, त्यसपछि ओठमा, त्यसपछि चारवटा दाराका टुसाहरू हुन्छन् त्यहाँ, यसो गरेर खटङ्गमा अथवा पञ्च हाडका मुकुटहरूमा अथवा चक्रमा हैन, यसरी पनि तपाईँले मन टिकाउँदै लान सकिन्छ। र जो सबैमा टिकाउनुपर्छ भन्ने छैन, जहाँ मन टिकाउँदा तपाईँलाई सजिलो लाग्छ त्यहाँ मन टिकाऊ रे हैन। अब म साक्षात् वज्रयोगिनी हुँ भनेर दैविक मानमा मन टिकाउन सक्यो भने त्यहीँ टिकाउनु, त्यो मलाई गाह्रो भयो, म तेस्रो आँखामा मन टिकाउँछु भने तेस्रो आँखामा मन टिकाउनु, जहाँनिर मन धेरै बस्न सजिलो लाग्छ आफूलाई त्यसमा मन टिकाउने हो रे। अब फेरि निमित्तमा पनि मन टिकाउन सक्नुहुन्छ। निमित्त अब त्यहाँ वज्रयोगिनीको हातमा भएको कर्तारी, त्यसमा मन टिकाउन सकिन्छ, वज्रमा मन टिकाउन सकिन्छ, घन्टीमा मन टिकाउन सकिन्छ। त्यस्तै अब चाहिँ त्यस्तै अब हुन्छ नि विभिन्न त्यो हातमा लिएको जस्तो मञ्जुश्रीको खड्गमा त्यहाँ मन टिकाउन सकिन्छ, अवलोकितेश्वरको जुन त्यहाँ माला छ त्यसमा मन टिकाउन सकिन्छ, अवलोकितेश्वरको हातमा भएको त्यहाँ कमलको फुल त्यसमा मन टिकाउन सकिन्छ हैन। तिनीहरू निमित्त भन्छ, ती निमित्तहरूमा पनि मन टिकाउन सकिन्छ। जस्तो अब सप्तरत्नमा, चक्ररत्नमा मन टिकाउन सकिन्छ, मणिरत्नमा मन टिकाउन सकिन्छ। कहाँनिर मन टिकायो भने मन धेरै बेर टिक्न सक्छ, त्यहाँनिर चाहिँ मन टिकाउने हो रे। त्यस्तै राग रिस मोहबाट छुटकारा पाउनुको लागि अनि फेरि तपाईँले यसमा पनि मन टिकाउन सक्नुहुन्छ। वायुमा, श्वास प्रश्वासमा हैन, माथि चल्ने वायु, तलतिर अपान वायु, के सोपान वायु, माथि चल्ने वायु, तलतिर चल्ने वायु हैन, नाकको दाहिनेपट्टि मात्रैबाट चल्ने वायु, नाकको देब्रेपट्टि पलबाट मात्रै चल्ने वायु, यस्ता वायुहरूमा क्रमैसँग तपाईँले मन टिकाउन सक्नुहुन्छ। तपाईँको मुटुको भागमा मन टिकाउन सक्नुहुन्छ, नाइटोको भागमा मन टिकाउन सक्नुहुन्छ, गुह्या स्थानमा पनि मन टिकाउन, अर्थात् त्यो वायु चाहिँ मुटुको भाग हुँदै नाइटोको भागमा पुग्यो, गुह्या स्थानसम्म पुगेर बाहिर गयो, त्यसमा पनि मन टिकाउन सकिन्छ। जब चित्त भड्किन्छ, जब हामी समत ध्यान बस्छौँ अनि हामीलाई बिस्तारै चाल पाउँदै जान्छौँ, मन बसिरहेको छैन, फुत्त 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 गइरहेको छ। कहाँ गइरहेको छ? बाहिर गइरहेको छ। बाहिर कहाँ भन्दाखेरि पहिला आफूले भोगेको मोज मस्तीहरूको चाहिँ सम्झना आयो, त्यसमा मन फर्क्यो। फेरि सबभन्दा मन भाग्ने त्यहाँ पनि हो। पहिला आफूले भोग्दै आएको मोज मस्तीमा मन भाग्यो भने चाहिँ मन चाहिँ के भयो त? औद्धत्य भयो हैन। यसको लागि चाहिँ जुन अहिले माथि बताए अनुसार अनि यो मन चञ्चल भएर नै हामीले संसारमा दुःख भोग्नु परेको हो भन्ने कुरालाई मनन गरेर पुनः फर्काएर ल्याएर अहिलेकै ठाउँमा मन राख्नु पर्यो। अर्थात् भव संसारको कसुर जानेर मनलाई पुनः फर्काएर ल्याएर यथास्थितिमा राख्नु पर्यो। अब पुण्य सम्भार र ज्ञान सम्भारको अभ्यासबाट पनि मन टिकाउन सकिन्छ भन्दाखेरि अब तपाईँ समथ ध्यान गर्नुभन्दा पहिला सप्ताङ्ग अभ्यास गर्नुहोस् हैन। हामीले कुञ्जो सुन्दा दक्याप्ची भन्छौँ नि, त्यो पाठ गरेर हुन्छ कि झिङ्गे सुत गरेको हुन्छ कि हैन। वन्दन पूजन देशन ताय मोदन देशन याचन यच्च शुभमय सञ्चित किञ्चित बोधय नामय मी औ सर्वम भनेर सातवटा अभ्यास गरेर पनि मन टिकाउन सकिन्छ अरे। अब कलरमा, रङमा हेरेर पनि मन टिकाउन सकिन्छ, आकारमा हेरेर पनि मन टिकाउन सकिन्छ। रङमा कुनै एउटा रातो रङ छ भने त्यहाँ मन टिकाइरहेर टिक्छ नि त, जस्तो निलो कमलको फुलमा रङमा हेरियो हैन। आकार, अब त्यसको आकारलाई हेरेर, लाम्चो चेप्टो आकारलाई हेरेर मन टिकाउन सकिन्छ। त्यसै गन्तीलाई हेरेर, श्वास प्रश्वास गन्ती गरेर हैन, 21% गन्ती हो नि त्यो, त्यसरी पनि मन टिकाउन सकिन्छ।
एवं रीतले अनि जे होस् आलम्बन जुन कल्याण मित्र गुरुले मन टिकाउने ठाउँ दिएको छ त्यसमा चाहिँ तपाईँले मन हरेक उपायलाई अपनाएर टिकाउनु पर्छ। मनको काम त भाग्ने हो, ऊ त बस्नै मान्दैन, तर टिकाउने ड्युटी चाहिँ तपाईँको हो भन्ने बुझेर मन भाग्यो भनेर जान्नु नै तपाईँको समथ ध्यान सुरु भइसकेको हुन्छ। त्यसपछि क्रमशः क्रमशः त्यहाँ चाहिँ मनलाई आफ्नो ठाउँमा ल्याउन सकिन्छ। अब यो थियो कसरी चाहिँ समथ ध्यानको आलम्बन मन टिकाउने विषयलाई अपनाउने भन्ने बारेमा अलिअलि थाहा भयो नि, थाहा भयो मन टिकाउने स्थान। अब यसपछि आलम्बनमा मन राख्दाखेरि तपाईँ आफूले जान्नुपर्छ, कतै मेरो मन राग रिस मोह सहित त आलम्बनमा गएर बसिरहेको छैन, कतै मेरो मन राग रिस मोहलाई छोडेर गएर त आलम्बनमा बसेको छैन भन्ने कुरा पनि जान्नुपर्छ। बेला बेलामा मनमा खबरदारी गरेर हेरिरहनुपर्छ। कहिलेकाहीँ मनभित्र स्थानमिद्ध हुन्छ, भित्र गुम्सिन्छ, तन्द्रालु भएर भित्र गुम्सिन पुग्छ। त्यति बेला कसरी थाहा पाउनु भन्दाखेरि मन चाहिँ अयोग्य, मन चाहिँ के भयो, लालक लुलुकै भयो भनौँ न एक किसिमले। निन्द्राले बेसरी थिचेपछि मन के हुन्छ, लालक लुलुकै हुन्छ नि त, शरीर पनि त्यस्तै हुन्छ। त्यस्तो अवस्थामा निन्द्राले दबाएको अवस्थामा हैन त्यसलाई चाहिँ भित्र गुम्सेको भनिन्छ हैन। र त्यति बेला चाहिँ आनन्द पनि आउँछ, फेरि आनन्द आएको हुन्छ। अब ध्यान हो कि निन्द्रा हो थाहै हुँदैन त्यहाँ, त्यस्तो बेलामा पनि पुग्छ। त्यसलाई छुट्याएर अनि ध्यान गर्नुपर्ने हुन्छ, किनभने असली ध्यान हो भने आनन्द मात्रै आउने होइन, मन चनाको टाठो हुनुपर्छ, आलम्बन वल्ती स्पष्ट होइन छ्याङ्गै आएको हुनुपर्छ। त्यो चाहिँ असली ध्यान हो। तर आनन्द लाग्यो, निदाएको हो कि बसाएको थाहा छैन, त्यो भयो भने त्यो चाहिँ भित्र मन गुम्सेको भयो। यसरी बुझिदिनु। मन भड्किएको कसरी चाल पाउने भन्दाखेरि मनमा दुई तीन थरीका कुराहरू आयो, पहिला आफूले भोग गर्दै आएको मोज मस्तीहरूलाई सम्झना आइयो हैन, त्यस्तो भयो भने बाहिर मन भड्किएको भनिन्छ। त्यसपछि पुण्य परिणामना गर्नाले पनि समथ ध्यान गर्न मद्दत मिल्छ अरे। पुण्यको परिणामना भन्दाखेरि आफूले समथ ध्यान गरे बापत प्राप्त भएको पुण्यलाई चाहिँ अनि सही ठाउँमा परिणाम अनुमोदना गर्नाले पनि समथ ध्यान गर्न अभ्यासहरूमा चाहिँ आफूले डाहा नगर्ने, त्यसलाई स्वागत गर्ने, हो फलानुले राम्रो गरेछ नि भनेर स्वीकार्ने, त्यसबाट पनि समथ ध्यान गर्न मद्दत मिल्छ अरे। अब समथ ध्यान गर्दाखेरि तपाईँको शरीरमा फरक फरक अनुभवहरू जाग्न थाल्छन्, सङ्केत देखिन थाल्छन् हैन। किन भन्दाखेरि समथ ध्यान गर्नुभन्दा पहिला तपाईँको शरीरको वायुको चाल अर्कै किसिमको चलिरहेको थियो भने अब समथ ध्यान गरेपछि त्यो वायुको चालमा परिवर्तन आउँछ। परिवर्तन आएपछि अनि शरीरमा सङ्केत देखा पर्न थाल्छन्। त्यसमा 5 किसिमका अनुभूतिहरू देखा पर्न थाल्छन्। किनकि ती सङ्केतहरू देखा पर्नाले तपाईँको शरीरलाई पोषण, एक किसिमको पोषण पैदा गर्छन् रे। अब पोषण तत्त्व भन्ने अब भोजनबाट पनि पाइन्छ, निन्द्राबाट पनि पाइन्छ, सुतेर पाइने भयो, यी पोषण तत्त्वहरू। अब अहिलेपछि हामीले समथ ध्यान गर्न त्यति जानेका छैनौँ भने 5-6 घन्टा त सुत्नै पर्छ। नसुत्यो भने हाम्रो शरीरमा पोषण तत्त्व पुग्दैन, निन्द्राबाट आएको भिटामिन पुग्दैन।
तर समथ ध्यानमा राम्रो भएको छ भने नसुते तापनि समथ ध्यानको शक्तिबाट त्यो पोषण तत्त्व पुरा भइरहेको हुन्छ अरे। त्यस्तै अब भोजनको मात्रा सही ढङ्गले ग्रहण गर्नाले पनि समथ ध्यान गर्न मद्दत मिल्छ अरे। जुन भोजन सेवन गर्नाले तपाईको शरीरमा हानि पुग्दैन, मनमा हानि पुग्दैन, त्यस्ता भोजनहरू चाहिँ सेवन गर्यो भने समथ ध्यानको लागि राम्रो हुन्छ। अब समथ ध्यान गर्दाखेरि चाहिँ थोरै थोरै गरेर गर्नु, 5 मिनट 10 मिनट गर्ने, फेरि एकछिन रिल्याक्स गर्ने, फेरि 10 मिनट, फेरि एकछिन रिल्याक्स गर्ने, यस्तो किसिमले गर्नुपर्छ। त्यसलाई चाहिँ बिचमा चाहिँ छोटै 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 गरेर गर्नुपर्छ। अब समथ ध्यान भएको मापदण्ड के त, समथ ध्यान पुरा भएको मापदण्ड के त भन्दाखेरि जुन कल्याण मित्र गुरुले दिएको कर्मस्थान मन टिकाउने ठाउँ छ, त्यो टिकाउने ठाउँमा चाहिँ तपाईको चित्त बिना प्रयत्न बिना प्रयास सलललललल एक टक रूपमा त्यहाँ बगिरहेको छ, एक टक रूपमा हैन, करकापले होइन, आफसे आफ बगिरहेको छ भने यताउता मन कहीँ पनि गइरहेको छैन, त्यहाँ मात्रै, त्यो पनि खुसीका साथ हर्षले गदगद गदगद भएर शरीरमा प्रीति उत्पाद गरेर मनमा प्रीति उत्पाद गरेर त्यो भइरहेको छ भने समथ ध्यान पायो भनेर जानिदिनु रे। अहिले हामीले त मेहनत गर्नुपर्ने हुन्छ, कसी कसाब गरेर लानुपर्ने हुन्छ कहिलेकाहीँ है। जब त्यो अवस्थामा पुगेपछि चाहिँ आफसे आफ त्यो जुन चित्त टिकाउने स्थान छ त्यो चाहिँ वल वल त्यो आइरहेको छ मनमा भने अनि समथ ध्यान चाहिँ समथमा पुगेको मापदण्ड भनौँ न, सङ्केत हो रे। अनि समथ ध्यान गर्ने व्यक्तिको दैनिक जीवनचर्या कस्तो हुनुपर्छ रे? अब यस्तो तीन किसिमको जीवनचर्या छ हैन। सिकारुको भर्खर भर्खर सिक्नेवालाको जीवनचर्या, केही हदसम्म हैन पास भएको जीवनचर्या र समथ ध्यान पुरा भएको जीवनचर्याहरू हुन्छ। त्यसमा भर्खरको सिकारुहरूको जीवनचर्या कस्तो हुनुपर्छ भन्दाखेरि सबभन्दा पहिलो योग साधना, समथ ध्यानको योग साधना गर्दाखेरि बिहान उठेर जब घाम हिमालको चुचुरोमा झुल्किन्छ त्यति बेला समथ ध्यान सुरु गर्नु रे। बिहानै पक्क भन्दाखेरि अब घाम झुल्किएपछि झुल्किन साथ समथ ध्यान पनि सुरु गर्नु पर्यो हैन। अनि त्यस समथ ध्यान बिहानी सेसन सकेर अनि सही ढङ्गले उचित भोजन गरेर उचित पेय पदार्थ सेवन गरेर सेवन पनि गर्नुपर्छ। तर ले ठक्पो शरीरले धेरै बल गर्ने खालको काम चाहिँ गर्नुहुन्न। शरीरले धेरै बल गर्ने खालको कुटो कोदालो खन्ने ठुल्ठुला भारी बोक्ने यस्तो काम गऱ्यो भने समथ विकास हुँदैन अरे। शरीरले बढी तकलिफ हुने खालको काम चाहिँ छोड्नुपर्छ। अनि यो मन बरालिनेतिर धेरै हेर्नु हुँदैन। मान्छे धेरै जम्मा भएको ए त्यहाँ के भएछ भने हेर्न जान्छ नि, त्यसरी हेर्नु हुँदैन। जात्रा मेलाहरूमा जानु भएन। जहाँ गएर चाहिँ तपाईँको मन धेरै बरालिने खालको हुन्छ त्यस्तोमा चाहिँ धेरै धेरै हेर्नु भएन। जुन कल्याण मित्रले जुन ठाउँमा मन टिकाउनु भन्नुभएको छ त्यो कर्मस्थान बाहेक अन्य कुरामा धेरै मन दिनु भएन, धेरै मन तानिन दिनु भएन। नत्र भने फेरि समता अलिक गाह्रो हुन्छ, त्यो तानिनबाट बचाउनु पर्यो। र अरू समयमा आफू सामान्य रूपमा रहनु पर्यो, सामान्य रूपमा रहनु पर्यो र आफ्नो तन मन वचनलाई पनि सामान्य रूपमा चाहिँ आचरणमा राख्नु पर्यो। यो चाहिँ पहिलो व्यक्ति समता ध्यान सिकारु भर्खर सिकेका योगीहरू साधक साधिकाहरूको लागि यस्तो खालको जीवनचर्या अपनाउनु पर्छ। अब मध्यम स्तरका समता ध्यान केही हदसम्म अभ्यासमा केही हदसम्म पुगेकाहरूको लागि अब तपाईँहरू त प्रायः अब वज्रयोगिनीको साधक साधिकाहरू भएकोले जे देखिन्छ सबै वज्रयोगिनीको मण्डलको रूपमै हेरेको हुनुपर्छ हैन। चाहे मन परेको देखियोस्, चाहे मन नपरेको देखियोस्, चाहे व्यवस्था हुने देखियोस्, जे जे दृश्य भएको छ वल वल त्यो वज्रयोगिनीको मण्डलको रूपमा उदायको रूपमा हेर्नुपर्ने हुन्छ। र साथै त्यो पनि इलुजन, इलुजन भनेको ऐनाभित्रको रूप जस्तो, चटक्कले देखाएको चटक जस्तो, त्यस्तो रूपमा हेर्नु सक्नुपर्छ। यो चाहिँ मध्यम स्तर, समथ ध्यानको मध्यम स्तरमा पुगेका साधक साधिकाले चाहिँ त्यस्तो रूपमा हेर्नु पर्यो भन्दाखेरि अब वज्रयोगिनी ध्यान गर्ने व्यक्तिले समथ त नगरी त सुखै छैन भन्ने कुरा आयो यहाँ। अब उच्च स्तरमा पुगेका साधक साधिकाले कसरी चाहिँ जीवनचर्या अपनाउने छ भन्दाखेरि चाहिँ जे देखिन्छ माया जस्तै, माया भने थाहा छ नि, जादुवालाले बनाएको जस्तो माया जस्तै, त्यसो स्वभाव शून्यता भएको, यो भव संसारमा भएका सबै प्राणीहरू भ्रममा परेको भनेर जान्नु पर्यो। त्यो भ्रममा पनि आफू आसक्ति भएर तानिनु भएन र जे जे विषय वस्तु दिन्छ सबै आफ्नो इष्ट देवताको मण्डलको रूपमा देखिएको मात्रै हो, त्यहाँ कुनै पनि ठोस पदार्थ छैन भन्ने कुरा बुझ्नु पर्यो। त्यसतर्फ पनि मन तानिनु भएन, आसक्ति गर्नु भएन। यो चाहिँ अलि माथिल्लो स्तरमा पुग्ने साधक साधिकाको हेराइ त्यसरी हेर्नु पर्यो। अब फेरि मनको अनुभूति के कस्ता हुन्छन् भन्ने बारेमा चाहिँ यहाँ मनको समता ध्यान गर्ने साधक साधिकाले समता गर्दै जाँदाखेरि मनमा अनुभूति पनि पैदा हुँदै आउँछ। अनुभूति कसरी पैदा हुँदै आउँछ भन्दाखेरि यसरी आउँछ अरे, हैन। सबभन्दा पहिला चाहिँ पानीको झरना जस्तै हुन्छ अरे। पानीको छाँगा हुन्छ नि, ठुला ठुला छाँगाहरू, वाटरफल, एकछिन पनि नरुकिकन त झरेको झरी गर्छ नि। सुरुमा त कर्मस्थलमा मन टिकाए मन त फुत्त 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 गएको गाई गर्छ, पहिलो अनुभूति त्यो हुन्छ अरे। त्यो तपाईँले चाल पाउनुहुन्छ त्यति बेला। अहिले त हामीलाई चाल, अहिले हामी समता ध्यान नगरेको अवस्थामा मन त एकचित्त सजो लाग्छ नि, त असलीमा त मन एकचित्त छैन। जब हामी अन्तर्मुखी भएर समता ध्यानमा बस्छौँ अनि मनको स्वरूप देख्छौँ, फुत्त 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 पानीको झरनाबाट पानी खस्दाखेरि एकछिन पनि नरोकेर खसिरहेको हुन्छ, त्यस्तै किसिमको अनुभूति सुरुमा जागेर आउँछ, पहिलो अनुभूति त्यो। त्यसपछि दोस्रो अनुभूति चाहिँ बगेको नदी रे, नदी जस्तै अनुभूति भएर आउँछ। नदी चाहिँ सल्ल बग्छ फेरि अलिक खस्छ, सल्ल बग्छ फेरि अलिक खस्छ, हो एकछिन मन बस्छ फेरि फुत्त भाग्छ, फेरि एकछिन बस्छ फेरि फुत्त भाग्छ। त्यो बगेको नदी जस्तै अनुभूति पनि भएर आउँछ, दोस्रो अनुभूति। तेस्रो अनुभूति चाहिँ गहिरो समुद्र जस्तो, ताल, गहिरो ताल जस्तो, हैन, त्यो अनुभूति भएर आउँछ। मन चाहिँ यता उता काहीँ पनि नगएको जस्तो, गहिरो ताल जस्तो, मन चाहिँ ढक्कै बसे जस्तो पनि अनुभूति भएर आउँछ। चौथो अनुभूति चाहिँ चित्त आलम्बन गर्ने, जुन चित्त टिकाउने, मन टिकाउने विषयवस्तु छ, त्यसमा चाहिँ मन त्यही मन हो कि यो मन हेर्ने मन अलग हो कि त्यहाँ टिकाउने अलग, त्यो छुट्याउने नसक्ने किसिमको पनि भएर जान सक्छ। चौथो अवस्था चाहिँ अब त्योभन्दा अर्को भनेको छ यहाँ, अर्थात् जे होस् भन्दाखेरि चाहिँ चौथो आलम्बन चाहिँ अब त्यो मन चाहिँ जुन समथ मन टिकाउने विषयमा चाहिँ गएर ठोक्किने खालको, ठोक्कीको अनुभव भएर आउन सक्छ, हैन। यी सबै समथ ध्यान गर्दाखेरि आफ्नो मनमा उदाएर आउने अनुभूतिहरू भए।
यहाँ बताएको यही नै अनुभूति आउँछ भन्ने छैन, तर अधिकांश चाहिँ यी अनुभूतिहरू चाहिँ आउने गर्दछन्। कहिलेकाहीँ समथ ध्यान गर्दाखेरि पुरा आकाशै आकाश बाहेक के पनि देखिँदैन, त्यस्तो अनुभूति आउँछ। आकाश बाहेक के पनि छैन, हैन, आकाशै आकाश जस्तो भएर आउँछ। कहिलेकाहीँ समथ ध्यान गर्दाखेरि समुद्रको पिपमा गहिरोमा आफू पुगे जस्तो अनुभूति पनि आउँछ। त्यस्ता अनुभूतिहरू पनि आउँछन्। देखि लिएर समथ ध्यान राम्रो हुँदै गएको छ भने पाँचवटा सङ्केतहरू पनि देखा पर्छन्। सबभन्दा पहिला चाहिँ के अरे मिग्यु भनेको मृगमारीची। मृगमारीची थाहा छ नि, घामको तापले बालुवामा पानी जब उलुलुलु गर्छ हो त्यो त हो, त्यस्तो पनि देखा पर्न थाल्छ। कहिलेकाहीँ धुवाँ जस्तो हुल वर वर त्यो धुवाँ आए जस्तो देखा पर्न थाल्छ। कहिलेकाहीँ जुनकिरी जस्तो पनि देखा पर्न थाल्छ। कहिलेकाहीँ वा भव त्यहाँ आगो दन्केको को जस्तो पनि देखिन थाल्छ। यी सबै समाधान ध्यान गर्दाखेरि आउने अनुभूतिहरू हुन्। एवं रीतिले हामीले समथ अझै पनि यसलाई हामीले विस्तृत रूपमा जान्न जरुरी छ। आज हामीले भर्खर यो समथ ध्यानको आलम्बनको बारेमा कुरा सुरु गरेका छौँ। अर्को हप्तामा हामी पुनः यसलाई अलिकति जोड दिएर जानेछौँ। यी अनुभूतिहरू सबै हामीले बुझ्यौँ भनेदेखि अनि समथ ध्यान गर्दाखेरि मलाई कुन अनुभूति आएछ भन्ने हामीलाई जानकारी हुन्छ। त्यो सही अनुभूति छ भने त्यसलाई अगाडि विकास गरेर लानुपर्ने हुन्छ। यदि गलत अनुभूति आएको छ भने त्यसलाई पन्छाउनु पर्ने हुन्छ। त्यसरी लानुको लागि चाहिँ अनि आज हामीले अलिकति यो आलम्बन कर्मस्थानको बारेमा चाहिँ कुरा गऱ्यौँ। यति भन्दै आजको धर्मदेशलाई यहीँ विश्राम दिन चाहेँ। आज चतुर्दशी पुगेकोले परेकोले अरू पनि काम भएकोले पुण्य परिणामले गरौँ। सोनाम दिय थम्चे सिपा ङे थोम्ने ङे पे डानाम फाम्चे ने के गाना जे बालोन ठुबा ये सिपे छोले डोवा ढोलो वराएशो।